31 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग अहिले आफ्नो काममा दत्तचित्त भएर जुटिरहेको छ। यसै परिप्रेक्ष्यमा एनआइटिभी मिडियाले निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माज्यूसँग यही विषयमा केही कुराहरू गर्दैछ। सुरु गरौँ उहाँसँग कुराहरू। शर्माज्यू, आराम हुनुहुन्छ? जस्तो अब अहिले सरकारले धेरै पछाडि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, तयारी कसरी अघि बढिराख्नु भएको छ अहिले?
जस्तै फागुनको 9 गते नेपाल सरकारले निर्णय गरेर आगामी वैशाखको 31 गते स्थानीय तहको निर्वाचन गर्ने भन्ने मिति दिइसकेपछि हामीले सबभन्दा पहिले त त्यो मिति प्राप्त भएकोमा नेपाल सरकारलाई धन्यवाद पनि दियौँ र निर्वाचन सञ्चालन गर्नको लागि एउटा संक्षिप्त कार्यतालिका नै हामीले बनायौँ। त्यो कार्यतालिकाले कुन दिन के गर्ने, 31 गतेसम्म निर्वाचनको मिति घोषणा भएको दिनदेखि मतदान गर्ने दिनसम्मको हामी कार्यतालिका बनाएको छ। मतदान भइसकेपछि मतगणनासम्मको हामी कार्यतालिका बनाएर त्यो अनुसार अहिले हामी काम गरिरहेछौँ। र हामीले गरेका चाहिँ कामहरूमा महत्त्वपूर्ण त के थियो भनेदेखि सबभन्दा पहिले त हामीसँग ऐन भर्खरै प्राप्त भएको थियो, स्थानीय तहको निर्वाचनसित सम्बन्धित ऐनहरू। त्यो ऐन अनुसारका नियमावली र निर्देशिकाहरू बनाउनु पर्ने थियो। पहिले हामीले त्यो कामहरू गऱ्यौँ, त्यो अझै कम्प्लिट हुँदैछ। त्यसको साथसाथै निर्वाचनको लागि विभिन्न किसिमका सामग्रीहरू आवश्यक पर्ने भएको हुनाले ती सामग्री कसरी कहाँबाट प्राप्त गर्न सकिन्छ, कसरी खरिद गर्न सकिन्छ भनेर विभिन्न टेन्डरहरू आह्वान गर्ने, सूचनाहरू प्रकाशित गर्ने र विभिन्न सप्लायरहरू त्यस्ता संस्थाहरूलाई चाहिने सामग्री सप्लाईको लागि सम्झौताहरू गर्ने काम हामी गऱ्यौँ। त्यो क्रम अझै पनि जारी पनि छ, केही हामी गरिसक्यौँ, केही अब केही थोरै बाँकी पनि छन्। अब त्यो अनुसार चाहिँ कतिपय सामग्रीहरू प्राप्त हुने क्रम पनि भइसकेको छ। र त्यस्तै अर्को चाहिँ महत्त्वपूर्ण कुरो के छ भने कतिपय सामग्रीहरू हाम्रो विदेशबाट पनि ल्याउनु पर्ने भएको हुनाले त्यसको लागि पनि हामीले पत्राचार गर्ने कामहरू पनि गऱ्यौँ सहयोगको लागि। अब त्यो पनि सामग्रीहरू प्राप्त हुने क्रममा छन्, त्यो अब चाँडै नै प्राप्त हुने अवस्थामा पनि छ। र यसको साथसाथै निर्वाचनको लागि आवश्यक पर्ने मतदाता शिक्षा एउटा महत्त्वपूर्ण हो। मतदाता शिक्षा सञ्चालन गर्नको लागि हामीले तालिमका कार्यक्रमहरू, तालिमको स्रोत पुस्तिकाहरू गर्ने र केन्द्रमा चाहिँ एउटा मुख्य प्रशिक्षक प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्ने, क्षेत्रमा क्षेत्रीय स्तरका प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेर ती प्रशिक्षण कार्यक्रमबाट प्रशिक्षित भएका व्यक्तिहरूले प्रत्येक जिल्लामा गएर हाम्रो जिल्ला जिल्लामा जाने मतदाता शिक्षा कार्यकर्ताहरूलाई तालिम दिने हिसाबले हामीले प्रशिक्षणको काम अगाडि बढाइराखेका छौँ। र वैशाखको पहिलो हप्तादेखि गाउँ गाउँमा मतदाता शिक्षा कार्यकर्ताहरू गाउँ गाउँमा पुगेर निर्वाचन शिक्षाका चाहिँ कतिपय मेटेरियल
भनेको त्यसको चाहिँ भोलिन्टियरहरू जस्तो खोजेर
तिनीहरू चाहिँ हामीले केही थोरै पारिश्रमिक हामी दिन्छौँ। अब उनीहरू चाहिँ सामुदायिक परिचालक, सामाजिक परिचालकहरू हुन्छ गाउँहरूमा, महिला स्वास्थ्य स्वयंसेविका, ग्रामीण स्वास्थ्य कार्यकर्ता, यस्तै किसिमको जुन गाउँ लेभलमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, केही न केही सरकारसँग एट्याचमेन्ट भएका ती कर्मचारीहरूलाई हामीले प्रयोग गर्छौँ, परिचालन गरेर गाउँ गाउँसम्म मतदाता शिक्षाको कार्यक्रमहरू लान्छौँ र उहाँहरूले चाहिँ मतदाता शिक्षासित सम्बन्धित केही मेटेरियलहरू, सामग्रीहरू पनि लगेर देखाउनुहुन्छ।
गाउँ। हजुर हजुर।
यो काम चाहिँ उहाँहरूले गर्नुहुन्छ, एउटा त्यो भयो। र अर्को चाहिँ हामीले चाहिँ मतपत्र आवश्यक हुन्छ निर्वाचनको लागि। मतपत्र छाप्ने काम चाहिँ हामीले 6 गतेदेखि, यही चैतको 6 गतेदेखि हामी सुरु गरिसक्यौँ र अब थुप्रो जिल्लाको 50-52 जिल्लाको हामीले मतपत्र छापिसकेको अवस्था छ। त्यस्तै गरेर मतदाता नामावली पनि हिजोदेखि हाम्रो हिजो मतदाता नामावली स्वीकृत भएको छ र त्यही मतदाता नामावली हाम्रो अब हिजोदेखि छाप्न पनि सुरु भएको छ। र कतिपय सामग्रीहरू केन्द्रमा प्राप्त भइसकेपछि यसलाई जिल्लामा पठाउनु पर्ने हुन्छ ढुवानी गरेर। ढुवानीको व्यवस्थापन गर्नको लागि पनि हाम्रो साथीहरू अगाडि काम गरिराख्नु भएको छ। यस्तै हिसाबले अब मतदाता परिचय पत्र छाप्ने काम पनि आजदेखि भइराखेको छ, आजदेखि सुरु भएको छ। यसरी हामीले निर्वाचनको तयारीको लागि धेरै कामहरू अगाडि बढाइसकेका छौँ र मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत खटाउनुको लागि पनि हामी अन्तिम तयारीमा छौँ।
जस्तो चाहिँ अब हामीसँग टाइमको हिसाबले भन्दाखेरि 1 महिना र 10-15 दिन बाँकी छ होइन।
हजुर।
यस्तोमा चाहिँ अब देशको एकदम विकट विकट ठाउँसम्म पनि निर्वाचनका सामग्रीहरू पुग्नुपर्ने अवस्था हुन्छ।
यो अवस्थामा मध्यनजर गर्दाखेरि तपाईँले चाहिँ त्यो ठाउँमा चाहिँ ढुवानीको लागि चाहिँ जस्तो यहाँबाट यो जिल्लामा जस्तो काठमाडौँमा मतदाता छापिन्छ अनि पूर्वको ताप्लेजुङसम्म पुर्याउनको लागि त अलिकति टाइम लाग्छ होला भनेको तपाईँहरूले त्यही जिल्लामा का लागि त्यही जिल्लामा छाप्ने व्यवस्था गर्नुभएको छ कि होइन यहीँ केन्द्रमै छापेर चाहिँ जिल्लासम्म पुग्छ
जस्तै हाम्रो निर्वाचन देशभरि हामी सञ्चालन गर्छौँ र देशभरि हामी सञ्चालन गर्ने निर्वाचनसित सम्बन्धित सामग्रीहरूको एउटै स्तरको हुनु आवश्यक छ, स्ट्यान्डर्ड पनि एउटै हुन्छ। र तपाईँ मतपत्र छाप्ने यहाँ जहाँसम्म कुरा गर्नुभयो त्यो चाहिँ असाध्यै सुरक्षित तरिकाबाट छाप्नुपर्ने हुन्छ र सुरक्षित तरिकाबाट सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि अहिलेसम्म हामीले यसभन्दा अगाडिको निर्वाचनमा पनि हामीले त्यो प्र्याक्टिस गरेका छौँ कि केन्द्रमै मतपत्रहरू छाप्ने र त्यो चाहिँ विभिन्न माध्यमबाट, अब यातायात जाने ठाउँमा यातायातको माध्यमबाट, कुनै अवस्थामा अलि ढिलो भयो पुग्न सकेन भने एयरड्रप पनि गर्नुपर्ने कुराहरू हुनसक्छ। यी विभिन्न माध्यमबाट हामीले कति बेला त्यो सामग्री त्यो ठाउँमा आवश्यक पर्ने हो त्योभन्दा अगाडि नै पुर्याउने हिसाबले हामीले कार्ययोजना, ढुवानीको कार्ययोजनाहरू पनि हामीले बनाएका छौँ। त्यही किसिमको चाहिने मतपत्र लगायत अरू निर्वाचनसित सम्बन्धित सामग्रीहरू हामी चाहिँ सबभन्दा दुर्गम ठाउँमा पनि भनेको बेला पुग्ने किसिमले हामीले पठाउँछौँ।
हजुर।
र मुख्य कुरा त के छ भने जुन धेरै दुर्गम ठाउँहरू छ त्यहाँ पुग्नको लागि त्यो ठाउँलाई हामीले पहिले पठाउँछौँ, त्यो ठाउँलाई हामीले पहिले पठाउँछौँ र अरू सुगम ठाउँलाई बिस्तारै पछि पछि पठाउँदै राख्छौँ।
ए
त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
एउटा अर्को पनि चर्चा चलिरहेको छ, जस्तो चाहिँ सुरक्षाको कारणले अथवा यो अन्य विविध कारणले भनेर चाहिँ निर्वाचन चाहिँ दुई चरणमा गर्नुपर्ने खालको पनि आवाज त्यस्तो पनि उठाइरहेछन् राजनीतिक दलहरूले। त्यसलाई चाहिँ निर्वाचन आयोगले कसरी हेर्छ? होइन हामी एकै चरणमा गर्न सक्छौँ कि भन्ने
अहिलेसम्म यस्तो छ, अहिलेसम्म हामीलाई चाहिने एकै चरणमा निर्वाचन सम्पन्न गर्ने भनेरै नेपाल सरकारले मिति दिएको छ र हामी त्यही अनुसार तयारी गरिराखेका छौँ।
निर्वाचन एकै चरण अनुसार नै सम्पन्न गर्ने नै।
हामी तयारी गरिरहेका छौँ त्यो।
जस्तो अर्को एउटा जस्तो ऐनको कुरो गर्नुभयो अघि हजुरले, ऐनहरू भर्खर भर्खर आयो भनेर, त्यो ऐनलाई नै टेकेर अहिले चाहिँ बाहिर रहेका भनेको जस्तो हाम्रो संसदमा नरहेका दलहरूले चाहिँ तपाईँलाई हिजो मात्रै पनि यहीँ अगाडि घेराउ गरे भन्ने सम्मको समाचार आयो। भनेको तपाईँहरूले एउटा निर्वाचनको लड्नका लागि भनेर दिने चाहिँ चुनाव चिन्ह चाहिँ उनीहरूले युज गर्न पाउनु पर्यो भन्ने लेभलले कुरा गर्दै गर्दा त्यो त जायज होला नि।
अब यस्तो छ हेर्नुहोस्, अब के छ भने निर्वाचन आयोगले संविधान र कानुन अनुसार काम गर्ने हो। हेर्नुहोस्, अब कानुनमा उल्लेख भएको कुराहरू, संविधानमा उल्लेख भएका कुराहरू अनुसार काम गर्दा हामी जे काम गर्छौँ हामीले त्यसैलाई जायज भनेर हामी काम गरिरहेछौँ र कानुनमा भएको व्यवस्थालाई संसदले पास गरेर पठाएको व्यवस्था अनुसारै हामीले काम गर्नुपर्ने हुन्छ, चल्नुपर्ने हुन्छ र हामीले त्यही अनुसार अगाडि बढाइराखेका पनि छौँ। अब जहाँसम्म कुनै दलको, केही दलहरूको चाहिँ आफ्ना किसिमका गुनासाहरू होलान्, ती गुनासाहरू उहाँहरूले चाहिँ राजनीतिक रूपले ती समस्याहरू केही छन् भने राजनीतिक रूपले त्यो समाधान गरेर आउनुपर्ने हुन्छ। अब निर्वाचन आयोगले अब ऐनको विरुद्ध गएर ऐनसँग नमिल्ने किसिमले कुनै काम पनि गर्न सक्दैन, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
जस्तो तपाईँहरूले केही सुझाव त दिन सक्नुहुन्थ्यो होला नि, जस्तो चाहिँ बाहिर रहेका दलहरूलाई पनि समेट्ने के त्यस्तो मिल्दैन त्यस्तो निर्वाचन आयोग भनेको दल तपाईँहरूले केही त्यो पारित हुँदै गर्दाखेरि अथवा पठाउँदै गर्दाखेरि
यस्तो हुन्छ, के छ भनेदेखि हामीले सुझाव दिने भनेको एउटा फेज हुन्छ, कति बेला सुझाव दिने भन्ने। संसदबाट ऐन पास भइसकेपछि पास भएको ऐनमा हामीले के सुझाव दिने होइन, त्यो संसदमा पास गर्नुभन्दा अगाडि त निर्वाचन आयोगले निर्वाचनसित सम्बन्धित ऐनहरूमा प्रारम्भिक मसौदा आयोगले बनाएर पठाएको पनि हो, त्यसमा हामीले भिन्न कुराहरू राखेका छौँ होइन। त्यो भइदियो हुन्थ्यो भने हाम्रो भनाइ हो, तर ऐन बनाउने अधिकार त संसदलाई हो होइन।
हजुर।
संसदले चाहिँ नि हाम्रा जनप्रतिनिधिले कस्तो किसिमको ऐन आवश्यक छ भनेर उहाँले पास गरेर पठाइदिएपछि त हामीले त्यो अनुसार चल्नुपर्छ।
भनेपछि अब जस्तो उनीहरू विरोधमा गर्दै गर्दाखेरि निर्वाचन त एउटा टाइममा होला हुन्छ भन्ने ऊ लागेको छ सबैजना। अब जस्तो चाहिँ तराईका दलहरू पनि एक ठाउँमा आइरहेका छैन निर्वाचन, त्यो चाहिँ उनीहरूले पनि त्यसमा चाहिँ राजनीतिक एजेन्डाहरू राखेर चाहिँ कुरा गरिरहेका छन्, अनि अन्य दलहरू पनि केही मात्रामा बाहिर छन्। यस्तोमा चाहिँ समग्र हेर्दाखेरि समष्टिगत रूपमा तपाईँलाई चाहिँ यो यिनीहरूको कारणले नै चाहिँ निर्वाचन कतै अलिकति तराईका जिल्लाहरूमा नहुन सक्ने सम्भावना, अनि अब अरू अरू साना दल भनेका जुन अहिले नयाँ आएका दलहरूले पनि चाहिँ भाग लिँदैनौँ भन्दै गर्दाखेरि केही मात्रामा चाहिँ फरक पऱ्यो भने पनि त पऱ्यो नि होइन, त्यस्तो लाग्दैन?
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईँको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
अब यस्तो हेर्नुहोस्, अब हामीले चाहिँ नेपाली जनतालाई 18-19 वर्षदेखि हैन निर्वाचन भएको छन् स्थानीय तहमा र नेपाली जनतालाई आफ्नो घर छेउमा आफ्नो जनप्रतिनिधि आवश्यक छ र त्यो निर्वाचन गर्न हामी अहिले गइरहेका छौँ।
हजुर
अब त्यो खाले वातावरण बनाउने जिम्मा चाहिँ नेपाल सरकार र राजनीतिक दलहरूको र निर्वाचन आयोगको हाम्रो भनाइ त के छ भने मतदाताले आफ्नो निर्भीकतापूर्वक मतदान केन्द्रसम्म पुगेर मतदान गर्न पाउनुपर्छ, त्यहाँ उम्मेदवार दिन चाहने मान्छेले उम्मेदवारी दिन पाउनुपर्छ। त्यो किसिमको वातावरण चाहिँ राजनीतिक क्षेत्रबाट, राजनीतिक समझदारीबाट तयार हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यही जहिलेसुकै हाम्रो भनाइ त्यही पनि रहन्छ। त्यस कारण चाहिँ त हामीले के अपेक्षा गरिरहेछौँ भने पक्कै पनि त्यो केही कुनै ठाउँमा समस्याहरू छ भने त्यो केही समयमा छिट्टै ती समस्याहरू पनि समाधान हुनेछ होइन, र चाहिँ जनताले आफ्नो अधिकार प्रयोग गर्न पनि पाउनेछन्, आफ्नो जनप्रतिनिधि पनि पाउनेछन्।
हजुर। जस्तो चाहिँ यो निर्वाचनकै केही समय अगाडि चाहिँ अहिले सरकारमा पनि छ काप्रपा, उसको चाहिँ विधानमै तपाईँहरूले चाहिँ उसको विधानमा भएकै कुरा चाहिँ तपाईँहरूले निकालिदिनु भयो, त्यसले गर्दा चाहिँ हामीलाई नै अब के भनेर जाने जनताका हाम्रो जुन मुद्दा हो त्यही नै निकालिदिनु भयो भन्ने किसिमले उनीहरूले विरोध पनि गरे। भनेको निर्वाचन आयोगले त्योसम्म गर्न सक्ने अधिकार क्राइटेरिया छ जुन चाहिँ उनीहरूको विधानमा नै भएको कुरा चाहिँ तपाईँहरूले निकालेर बाहिर राखिदिने अर्थात् यो इस्यु लिएर नजाऊ भन्ने त्यो गरिदिनु भयो भनेर उनीहरूले पनि केही यहाँ धरना पनि दिन आएका थिए। भनेको त्यो इस्युले कतिको तपाईँहरूलाई त्यसले कति अप्ठ्यारो पार्दैन एउटा दलको नै चुनावमा जाने एजेन्डा झिकिदिँदा?
यस्तो छ कुरा हेर्नुहोस्, हामीले सबभन्दा पहिले हामीले हेर्ने भनेको संविधान हो, त्यसपछि दल सम्बन्धी ऐनहरू हामीले हेर्ने हो र संविधानमा उल्लेख भएको, यदि संविधानमा उल्लेख भएको भन्दा विपरीत संविधानसँग अनुकूल नहुने गरी कुनै दलले विधानमा त्यो कुराहरू राख्न सक्दैन, राख्यो भने पनि निर्वाचन आयोगले त्यसलाई प्रमाणित गरिदिन सक्दैन।
हजुर
तपाईँले जुन दलको कुरा गर्नुभयो त्यसमा भएको पनि त्यही हो। संविधानमा को भावना, संविधानमा उल्लेखित व्यवस्थाको अनुकूल नहुने गरी केही शब्दहरू चाहिँ विधानमा थिए, ती शब्दहरू चाहिँ संविधान अनुकूल छैन, त्यस कारण त्यो शब्द झिकेर बाँकी विधान मात्रै हामीले पास स्वीकृत गरिदिएको हो।
हजुर।
यसमा निर्वाचन आयोगले संविधान र कानुन अनुसार काम गर्ने। अब पार्टीले चाहिँ त अब आफ्नो
आफ्नो एजेन्डा अब भनेको उनीहरूले अब त्यो इस्यु नै उठाउनु त्यो आचार संहिता उल्लङ्घन हुन्छ यदि अब उनीहरूले निर्वाचनको त्यो दौरान जनतासँग चाहिँ हामी यो इस्युहरू उठाउँछौँ भन्यो भने के हुन्छ?
यस्तो छ हेर्नुहोस्, अब यो आचार संहिताको कुरा अलि अर्कै पऱ्यो यो होइन।
हजुर,
आचार संहिता भनेको निर्वाचनसित सम्बन्धित विषयका आचार संहिताको कुराहरू छन्। अब उहाँको विधानको कुरा हामी गर्दैछौँ, हामी विधानको कुरा गर्दैछौँ, हामीले विधानको कुरा गर्दैछौँ र विधानमा चाहिँ निर्वाचन आयोगमा जुन विधान निर्वाचन आयोगले स्वीकृत गरिदिन्छ, प्रमाणित गर्छ, त्यो त कानुन अनुसारको हुनुपर्छ।
होइन त्यो झिकिसकेपछि पनि फेरि उनीहरूले त्यो इस्यु उठायो भने भनेको अब उनीहरूले त्यो तपाईँहरूले झिकेपछि पनि फेरि जनतामा त्यो एजेन्डा उनीहरूले कुरो गर्यो भने त्यो के हुन्छ? त्यसको कानुनी प्रोसेस हुन्छ कि तपाईँहरूले उनीहरू दललाई कारवाही गर्नुहुन्छ कि के हुन्छ भने तपाईँहरूले झिकिदिइसक्नुभयो हिन्दू राष्ट्र एजेन्डाहरू, फेरि उनीहरूले चाहिँ स्थानीयको चाहिँ जाँदै गर्दा म हामीलाई हिन्दू राष्ट्र स्थापित गर्छौँ भनेर गयो।
संविधानमा के उल्लेख गरेको छ त्यो हामी हेर्नुपर्छ, हेर्नुहोस् होइन।
हजुर,
तपाईँले चाहिँ भन्नुभयो कि अब उसले भन्दै गयो भनेदेखि के हुन्छ भन्ने कुराहरू आयो होइन।
हो त्यही
पहिलेका कतिपय कुराहरू थिए, अहिले पछि सुधार हुँदै आएको छन्, त्यो कुरा हामीले बुझ्नु पनि पर्ने हुन्छ होइन।
हजुर अच्छा हजुर
अब कतिपय अवस्थामा हिजो चाहिँ एक किसिमको थियो शासन व्यवस्था, अहिले अर्को शासन व्यवस्था छ। हिजो एक किसिमको शासन व्यवस्था हुँदा जुन किसिमको ऐन कानुन थिए त्यो अहिले त्यही अनुसार हुनुपर्छ भन्ने कुरा पनि हुँदैन।
छैन।
त्यस कारण यी समग्र कुराहरूलाई हेरेर विचार गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ र जिम्मेवार राजनीतिक दलले त्यही हिसाबले काम गर्छ, त्यो हामीलाई थाहा छ।
भनेपछि उनीहरू जिम्मेवार हुन्छन् भन्ने तपाईँहरूको अपेक्षा।
बिल्कुलै राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ, पुरै नेपालको कसरी हित हुन्छ सबै कुराहरू उनले भन्नुपर्छ र त्यो उनले अगाडि बढ्ने कुराहरू हाम्रो संविधान अनुकूल हुनुपर्छ। त्यही छ हाम्रो भनाइ।
अब यो स्थानीय तहको निर्वाचन पछाडि अबको 10 महिनाभित्र हामीले अर्को निर्वाचन पनि गर्नुपर्नेछ होइन, त्यो निर्वाचनको डेट पनि नजिकिँदैछ। त्यसले गर्दाखेरि त्यो निर्वाचनको पनि तपाईँहरूले अलिकति आन्तरिक रूपमा तयारी गरिरहनु भएको छ होला होइन?
अहिले चाहिँ आउने निर्वाचनको लागि ऐनहरू पास भएर आउनुपर्छ, अब निर्वाचन क्षेत्रहरू तोकिनुपर्छ होइन। अब कुन क्षेत्रबाट प्रदेशको चाहिँ पनि प्रदेश सभाका सदस्यहरू निर्वाचन क्षेत्र तोकिनुपर्छ, त्यहाँ धेरै कुराहरू हुनु बाँकी छ। तर अहिले हामी चाहिँ स्थानीय तहको निर्वाचनमा हामी बिजी छौँ अहिले।
जस्तो चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ जे कुरामा पनि आर्थिक मुद्दा चाहिँ अलिकति केन्द्रमा राखिन्छ। जस्तो हामीले चाहिँ आर्थिक किफायतीका कुरा गर्छौँ, अब भ्रष्टाचारको पाटो एक ठाउँ होला, जन लेभलबाट चाहिँ के धारणा र विकास भइरहेको छ भने आर्थिक अवस्थामा चाहिँ जति सक्दो धेरै चाहिँ किफायत गरौँ भन्ने त्यो हिसाबले हेर्दा हामीले सबै निर्वाचन एकैचोटि गर्न सक्दैनथ्यौँ भने यो केन्द्रीय अहिले
अहिले हाम्रो संविधानको प्याटर्न नै त्यही छ। हेर्नुहोस् त, अब जब स्थानीय तहको निर्वाचन हुन्छ र त्यसका जनप्रतिनिधिले राष्ट्रिय सभाको चुनाव गर्नुपर्ने हुन्छ। तपाईँको भनाइअनुसार हामी एकैचोटि गर्ने भने राष्ट्रिय सभा कसरी चुनिन्छ? स्थानीय तहको चुनाव नभइकन प्रदेश सभाको निर्वाचन नभएसम्म राष्ट्रिय सभाको निर्वाचन हुँदैन। भनेपछि राष्ट्रिय सभाभन्दा पहिले यी दुईटाको निर्वाचन गर्नु परेन।
निर्वाचन
त्यस्तो चाहिँ प्राविधिक कुरा त्यो छ संविधानमा, त्यो किसिमको
भनेको आयोगले सके पनि प्राविधिक रूपमा चाहिँ त्यो सम्भव भएन।
हामी त त्यो हिसाबले गर्नु पर्यो नि होइन।
ए
त्यसरी अगाडि।
अब जस्तो चाहिँ आचार संहिताको कुरा गरौँ अलिकति होइन। तपाईँहरूले चाहिँ आचार संहिता गर्दै गर्दाखेरि चाहिँ संसद अहिलेको संसदहरूले चाहिँ के भन्छन् भने हामीले संसद भइसकेपछि हामीले धेरै ठाउँ जानुपर्ने पनि हुन्छ, धेरै ठाउँ हिँड्नुपर्ने पनि हुन्छ, तर निर्वाचन आयोगले लागेको आचार संहिताले चाहिँ हामीलाई बाउन्ड्रीभित्र सीमित गरिदियो, हामीले आफ्नै अधिकार पनि प्रयोग गर्न पाएनौँ भन्ने उनीहरूको आरोप छ होइन। तपाईँहरूले चाहिँ एउटा सानो घेरा राखिदिनु भयो, हामी जबकि हामीले त अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हाम्रो काम परिराखेको हुन्छ, हामी जानुपर्छ भन्ने किसिमको इस्युहरू उठाउँछन् होइन। त्यसलाई चाहिँ अब तपाईँहरूमा कतिको आत्मसम्मान?
हामीले चाहिँ चाहे सभासद अथवा मन्त्रीज्यू जेसुकै हुनुहोला, यो आचार संहिता चाहिँ उहाँकै सहमति र स्वीकृतिमा हामीले बनाएको छ, अनि उहाँकै सहमति लिएर बनाएको छ।
हजुर
उहाँहरूलाई हामीले के भन्छौँ भने निर्वाचनलाई असर पर्ने गरेर कुनै पनि केही काम नगरिदिनुहोस्, स्वयं आचरणमा बस्ने कुरा हो आचार संहिता भनेको। यदि चाहिँ त्यो आचार संहिता जुन हामीले सर्वस्वीकार हामी सबैले मानिरहेको छौँ, त्यो आचार संहितालाई ब्रेक गर्नलाई त बनाएको होइन नि, त्यसलाई त पालन गर्न बनाएको हो। त्यस कारण चाहिँ नि अहिलेसम्म जति पनि छ, अब हो तपाईँले भनेअनुसार यस्तो हुनु पायो उस्तो हुनु पायो भन्ने कुराहरू होला, तर के भनेदेखि अब हाम्रो मुख्य लक्ष्य त चुनावलाई निष्पक्ष र पारदर्शी तरिकाले सम्पन्न गर्नु छ। यहाँ मतदातालाई कुनै प्रलोभन देखाएर मत लिने होइन कि उसले सही जजमेन्ट गर्न सकोस्, उसले चाहिँ कुनै प्रलोभन नभइकन आफूले मूल्याङ्कन गर्न सकोस्, त्यो किसिमको वातावरण बनाउनको लागि आचार संहिता हो। र यसलाई यो आचार संहितालाई मन्त्रीज्यू अथवा सभासदज्यूहरू अथवा सरकारका ठुल्ठुलो अङ्गमा ठुल्ठुलो पोस्टमा भएका पदाधिकारीदेखि लिएर सानो तहमा भएकाहरू पनि जो जिम्मेवार छन्, राजनीतिक दलका नेतादेखि लिएर जो जिम्मेवार छन्, ऊ सबैले आचरण राम्रो पालन हुनु पर्यो, आचार संहिता अनुसारै काम गरिदिनु पर्यो। त्यो भयो भने मात्रै निष्पक्ष निर्वाचन हुनसक्छ र निर्वाचन आयोगले त्यही चाहेको हो। अब यो कुरालाई त उहाँहरूले पनि गर्न त सक्नुहुन्न र स्वयं उहाँले आफ्नो आचरण त आफै कसरी मेन्टेन गर्ने हो, चुनावलाई कसरी राम्रो गराउने भनेर पक्कै पनि लाग्नुहुन्छ। यो चाहिँ गुनासो चाहिँ खास त्यति त्यो दह्रो तरिकाले आएको गुनासो पनि होइन होला जस्तो लाग्छ मलाई, किनभने उहाँहरू सबैले मानिरहेको
भने तपाईँहरूलाई जस्तो चाहिँ उनीहरूले चाहिँ केही परिहाल्यो भने चाहिँ उनीहरूले तपाईँहरूसँग आएर आग्रह गर्न सक्छन् भन्ने
परिहाल्यो। त्यस्तो कहीँ भिजिट गर्नु पर्यो, केही कार्यक्रम गर्नु पर्यो भने हामी निर्वाचन आयोगमा उहाँहरूले सोध्नुहुन्छ, सहमतिको कुराहरू हुन्छ, त्यहाँ हामीले हेर्छौँ, यसले चुनावमा असर गर्ने चिज छैन भन्ने भयो भने हामीले त्यो काम गर्न हामी सहमति पनि दिन्छौँ, दिइराखेको पनि छ।
जस्तो अब यो स्थानीय तहको चुनावमा चाहिँ अब मधेसमा चाहिँ यदि मधेसी दलहरूले चाहिँ के भनेका छन् भने अब हाम्रो माग एड्रेस भएन भने हामी निर्वाचनमा कुनै पनि गतिविधि हुन दिँदैनौँ भनिरहेका छन् उनीहरूले। जस्तो तपाईँहरूको अब यो मतदाता शिक्षाको कुरा छ, हाम्रो चाहिँ यो मतपत्र नै लामो हुने कसो झोकिने सम्भावना पनि हुन्छ, यसमा त दिनैपर्छ शिक्षा भन्ने, त्यस्तोमा अवरोध भयो भने के हुन्छ फेरि? त्यो निर्वाचन त्यो ठाउँमा रोकिन्छ कि के हुनु हुँदैन, भयो भने त्यसलाई असर गर्छ भन्ने
त्यो अवरोध हुन हुँदैन, अवरोधै हुन हुँदैन। अवरोध भयो भने त कसरी चुनाव हुन्छ?
भनेपछि राजनीतिक रूपमा समाधान होस् भन्ने तपाईँहरूको।
अवरोधमा जान्छ। राजनीतिक रूपमा समाधान हुनपर्छ, त्यो कुरा राजनीतिक रूपमा समाधान हुनुपर्छ। जनता चाहिँ नि एकदम सुरक्षित छन्, आफ्नो खुसीले आफ्नो इच्छाअनुसार मतदान गर्न सक्छ, गर्ने वातावरण बनेको छ भन्ने चाहिन्छ। निर्वाचन आयोगले त त्यो अनुसार अगाडि बढ्ने हो हामी।
हामी त्यही अनुसार अगाडि बढिरहेको
जस्तो अहिले चाहिँ पछिल्लो समय चाहिँ आचार संहिताका उल्लङ्घन घटना तपाईँहरूसँग मुद्दा यस्तो उजुरीहरू परेको छैन, छ कि छैन?
छौँ। सामान्य उजुरीहरू छन्, केही सानातिना उजुरीहरू परेको छ, त्यसमा हामीले स्पष्टीकरण सोध्नेदेखि लिएर काम गर्न नगर्नुहोस् भनेर रोकेका अवस्थाहरू पनि छन्। तर त्यस्तो ठुलो उल्लङ्घनको घटना भएको हामी जरिवाना गर्नुपर्ने खाले त्यस्तो केही भएको छैन।
तपाईँहरूलाई एउटा अर्को पनि के भन्छ भने चाहिँ ठुला दलहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ आयोगलाई चाहिँ जे उनीहरूले जे गर्न खोज्यो त्यही गर्न खोज्छ, त्यही भएर हाम्रा साना दलहरूका चाहिँ कुराहरू एड्रेस हुँदैनन्, अनि त्यही भएर थ्रेसोल्ड पनि हामीलाई नै लायो, अहिले हामीलाई नै यो चुनाव चिन्ह पनि दिएन भन्ने लेभलले चाहिँ उनीहरूले इस्युहरू उठाएका छन् होइन।
यो चाहिँ बिल्कुलै होइन। हेर्नुहोस्, हामी चाहिँ निर्वाचन आयोगले संविधान र ऐन अनुसार कानुन अनुसार हामी काम गर्ने हो। हामीसँग ठुलो दल र सानो दल भन्ने कुरो केही हुँदैन।
हजुर।
सबै राजनीति गर्न पाइन्छ, सबै दल खोल्न पाइन्छ होइन। देशमा चाहिँ जनताको हितको लागि काम गर्छु भनेर जो पनि आउन पाउँछ, संवैधानिक अधिकार छ त्यो। सबै दललाई हामीले समान व्यवहार गर्छौँ र उहाँहरू चाहिँ कसले कति जित्छ कसले कति हार्छ त उहाँको आफ्नो कुरा हो। उहाँले जनतालाई कति विश्वास गर्नुभएको छ, जनतालाई कति सुविधा दिन सक्नुभयो, यी सबै कुराबाट जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यो आयोगको लागि चाहिँ ठुलो दल र सानो दल भन्ने केही हुँदैन।
जस्तो तपाईँहरूको अहिले गाउँ गाउँमा पनि गइरहनु भयो होला अहिले यो हल्का चुनावको उसमा कतिको चुनावी माहौल गाउँमा तपाईँहरूलाई कतिको सपोर्ट भइरहेको छ स्थानीय लेभलबाट?
एकदम चाहिँ चुनावी माहौल चाहिँ हामी त आफै गाउँमा नगए पनि तपाईँहरू जस्तो मिडियाबाट हामीले त्यो जानकारीहरू प्राप्त गरिरहेको छौँ। टेलिभिजन आदि इत्यादि हामी हेरिरहेको हुन्छौँ, पत्र पत्रिका पढिरहेको हुन्छौँ, अनलाइनदेखि लिएर अफलाइन सबै समाचारहरू हामी हेरिरहेको हुन्छौँ।
हजुर।
माहौल त एकदम बनिरहेछ, किनभने जनताले चाहेको कुरा हो नि। माहौल त बनिरहेछ, बन्छ, अझ राम्रो बन्छ।
हामीले यो बिचमा धेरै कुराहरू गरिसक्यौँ। अब अन्तमा तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ निर्वाचन आयोगको तर्फबाट एउटा सन्देश जस्तो होइन, चुनाव आउँदैछ यो भन्ने जनताको हक अधिकारको कुराहरू पनि छन्।
अब खास गरी मतदातालाई त के भन्न चाहन्छु भनेदेखि अब धेरै वर्षपछि हाम्रो गाउँमा आफ्नो नजिकै स्थानीय सरकार अथवा स्थानीय जनप्रतिनिधि हामी चुन्न गइरहेका छौँ। त्यसमा चाहिँ एकदम विचार पुर्याएर एउटा सचेत मतदाताको हैसियतले भोलिको आफ्नो भविष्य कसरी राम्रो हुन्छ भन्ने कुरा विचार गरेर मतदानमा भाग लिने, उम्मेदवारी आदिको कुरामा भाग लिइदिनु हुन अनुरोध गर्दछु। र यो निर्वाचन सञ्चालन गर्ने यो जुन महान अभियान छ यसलाई पुरा गर्ने जिम्मेवारी नेपाल सरकार निर्वाचन आयोगको मात्रै होइन, स्वयं मतदाताको पनि आफ्नो केही भूमिका हुन्छ। उहाँहरूले चाहिँ त्यो मामलामा पनि असाध्यै सकारात्मक भूमिका खेलेर आफ्नो अधिकार प्रयोग गरिदिनु हुनेछ भन्ने चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु र आशा पनि गर्दछु।
अब हामी पनि तपाईँहरूलाई निर्वाचन राम्रोसँग सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभेच्छा दिँदै छोटो समय उपलब्ध गराइदिनु भयो, यो महत्त्वपूर्ण समय यस्तो प्याक आवरमा पनि उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिँदै आजको यो अन्तर्वार्ता यहीँ समापन भएको घोषणा गर्छु र यो अन्तर्वार्तामा सहकर्मी सहित म प्रकाशलाई पनि बिदा दिनुहोस्।
हस्, धन्यवाद।
नमस्ते।